नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा यहाँहरू समक्ष तपाईँहरूले लिएको कमेन्टको आधारमा चाहिँ आज के कस्तो रहेको छ भनेर आजको यहाँहरूको कमेन्टको यहाँहरूको जिज्ञासाको प्रत्युत्तर दिने जमर्को गरेको छु र साथै यहाँहरूको स्टकको एनालिसिस लिएको छु। यहाँ पहिलो कमेन्टमा यो कुल राणाजीले सोध्नु भएको छ, सर नमस्कार, यो जिएलएच र टिपिसीको गहिरो एनालिसिस भनेर सोध्नु भएको छ। र ठिक छ, यहाँहरूलाई यो पहिलो टिपिसी अनि त्यसपछि त्यो टिपिसी र जिएलएचको गहिरो एनालिसिस हेर्नेछु म। यसरी हामी हेर्छौँ भने यो तेह्रथुम पावर कम्पनी लिमिटेड अर्थात् टिपिसीको यसरी हेर्ने हो भने अहिले भर्खरको अवस्थामा चाहिँ यसको मार्केट क्यापिटलाइजेसन 2 अर्ब 95 करोडको रहेको छ र यो यसको चुक्ता पुँजी हेर्छौँ भने 80 करोडको रहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने 275.40 रहेको छ भने 435.38 रहेको छ। यसरी समग्रमा हेर्छौँ भने इपिएस अहिले 12 मन्थ ट्रेडिङ टाइमको आधारमा हेर्छौँ भने 4.20 रहेछ, पोजिटिभ नै छ, राम्रो हो। इपिएस रिपोर्ट हेर्छौँ भने 28.12 रहेको छ, पी रेसियो 87.84 र पिभी रेसियो हेर्छौँ भने 3.70 रहेको छ भने रिटर्न अन इक्विटी 6.41 रहेको छ भने बुक भ्यालु 99.61 रहेको छ। र ब्रोकर नम्बर 47ले 140 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 33ले 96 के होल्ड गरेको देख्छौँ भने 42ले 71 के होल्ड गरेको देखिन्छ। यसरी हेर्छौँ भने समग्रमा राम्रै जस्तो देखिन्छ यो कम्पनी, किनभनेपछि पुरै पोजिटिभ पोजिटिभ रहेको छ। तर भर्खरैको रिपोर्ट कस्तो ल्याएको छ भन्ने कुरा हेरौँ। पहिले डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यो टिपिसीले चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ यसको अझैसम्म बनेको अवस्था देख्दिनँ, टिपिसीले दिएको छैन। त्यसै गरी यसको भर्खरैको क्वार्टर रिपोर्टको आधारमा चाहिँ यसलाई जज गर्ने हो भने गत वर्षको 81-82को क्वार्टर फर्स्ट र 82-83को क्वार्टर फर्स्ट रिपोर्टको आधारमा चाहिँ यो कम्पनीलाई जज गर्छौँ भने भर्खरैको अवस्थामा यसले 22.19%को खुद नाफा कमाएको छ भने इपिएसमा चाहिँ यसको चाहिँ 46बाट चाहिँ 38मा आएको छ भनेपछि इपिएसमा गिरावट देख्यो, तर खुद नाफा चाहिँ प्रफिट चाहिँ बढेको छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ यसको यो टिपिसीको चाहिँ यसरी हेर्ने हो भने समग्रमा प्रफिटमा चाहिँ नाफै आएको छ। त्यस कारणले गर्दाखेरि इपिएस भनेको चाहिँ हामीले 10देखि माथिका इपिएस भएको कम्पनीहरूको राम्रै भनेर भन्छौँ। त्यस कारणले 28.12 रहेको छ विगतका दिनको इपिएस, त्यस कारणले गर्दा यो कम्पनीलाई फन्डामेन्टल राम्रै कम्पनी भन्न मिल्छ है। त्यसै गरी यसको टेक्निकल एनालिसिस पनि हेरौँ। अब अहिले भर्खरको अवस्थामा चाहिँ हामी यो यसलाई नेप्से ट्रेडिङको यो चार्टबाट चाहिँ एकदम राम्रो अपडेट गरेको रहेछ यो नेप्से ट्रेडिङले, देख्न सक्नुहुन्छ। यो सपोर्ट रेसिस्टेन्स अहिले हामीलाई देखाएको छ र ट्रेन्ड लाइन पनि देखाएको छ। त्यस कारणले गर्दाखेरि यो मैले चाहिँ अहिले मेरो लेभलमा रहेको छ यो। अब यसरी हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यति मजाले यसरी हुँदै हुँदै गएको छ, बढ्दै बढ्दै गएको छ। र भर्खरैको अवस्थामा चाहिँ यो सपोर्ट, यो रेसिस्टेन्ट, अब यो सपोर्ट 1 रहेको छ, यो रेसिस्टेन्ट रहेको छ र यही एरियामा चाहिँ के गरेको छ त केही मात्रामा कन्सोलिडेसन भएको छ। अब यो एरियालाई ब्रेकडाउन गऱ्यो भने 391लाई ब्रेकआउट गऱ्यो भने एउटा राम्रो खालको चाहिँ हामीलाई चाहिँ दिन सक्छ। तर यो अवस्थाबाट यहाँबाट चाहिँ यसरी बढ्दै जाँदाखेरि चाहिँ अब हामीले के कस्तो रणनीति अपनाउने भनेर हेर्छौँ भने सबभन्दा पहिलो त हामीले चाहिँ यसलाई यो प्यारल च्यानलबाट पनि यसरी हेरौँ, प्यारल च्यानलबाट यसरी हेरौँ भने कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने प्यारल च्यानलबाट यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ के देख्छौँ हामी, प्यारल च्यानलभन्दा हल्का तल आएको अवस्था देखिन्छ। तर यो तल आएको पनि अब यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु, यो एरियाभन्दा तल जानु भएन, यो एरियाभन्दा माथिबाट नै सस्टेन गरेको होइन। अहिले भर्खरको अवस्थामा चाहिँ कम्प्लिट ब्रेकआउट गरिसकेको अवस्था देख्दैनौँ, एकदम सपोर्ट एरिया यो 360 रहेको छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसको आउने सम्भावना चाहिँ तलतिर आउने सम्भावना देखिन्छ, किनभने चाहिँ यो एरिया भनेको स्ट्रङ डिमान्ड एरिया रहेको छ। यो डिमान्ड एरियालाई चाहिँ यसले ब्रेकआउट गर्नु, त्यस कारण हायर हायर लोको श्रृङ्खला अझै पनि छ, हायर हाई बनाएको छ, लो बनाएको छ। अब यहाँबाट यसले चाहिँ 391लाई ब्रेकआउट गरेर अब अझै माथि जाने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देख्छौँ। अब यो ब्रेकआउट गरेर माथि गयो भने यसको पहिलो टार्गेट भनेर हामीले चाहिँ कति 391लाई देख्छौँ भने अर्को दोस्रो टार्गेट भनेर हामी यसरी हेर्छौँ भने यसको यो देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ दोस्रो टार्गेट 432लाई चाहिँ दोस्रो टार्गेट हामी मान्न सक्छौँ है अहिलेको अवस्थामा। त्यसै गरी यो त रह्यो टिपिसीको। अब हामी यो अर्को सोध्नु भएको थियो, यहाँ उहाँले नै ग्रिन लाइफको सोध्नु भएको थियो, ग्रिन टिपिसी र ग्रिन लाइफको भन्नुभएको छ है। सकेसम्म एउटा मात्रै कमेन्ट गर्नु होला है, हामीलाई चाहिँ अलिकति एनालिसिस गर्न गाह्रो हुँदो रहेछ, त्यस कारणले गर्दा ग्रिन लाइफको पनि भन्नुभएको छ, त्यो मैले लिइहालेँ। अब ग्रिन लाइफको यसरी हेर्छौँ भने ग्रिन लाइफको पनि समग्रमा यसरी हेर्ने हो भने यसरी फन्डामेन्टल अवस्था हेर्छौँ भने इपिएस हेर्छौँ, सबै कुरा हेर्छौँ भने राम्रै रहेको छ।
यो राम्रै रहेको छ, बुक भेल्यु पनि 110 राम्रै छ, इपिएस पोजिटिभ नै छ रिपोर्टेड चाहिँ, तर 10 भन्दा तल छ। तर तल भए पनि पोजिटिभ भए पनि कतिपय नेगेटिभ कम्पनीहरूभन्दा त राम्रै कम्पनी हो भन्न मिल्छ। तर अहिलेको अवस्थामा चाहिँ खास भन्यो भने हामीले चाहिँ राम्रै कम्पनी हो भन्न मिल्छ के अरे यो ग्रिन लाइफ हाइड्रो पावर कम्पनीलाई, किनकि पोजिटिभ इपिएस हो। तर 10 भन्दा माथि रहेका इपिएस वालाहरूलाई चाहिँ एक्सलेन्ट राम्रै भन्न मिल्छ र डिभिडेन्ड हिस्ट्री केही छैन। र अहिले भर्खरको रिपोर्टको आधारमा चाहिँ यसरी हेर्ने हो भने क्वार्टर फर्स्टको रिपोर्टलाई यसलाई चाहिँ यसरी हेर्छौँ भने खुद नाफामा यसले चाहिँ अहिले चाहिँ नेगेटिभमा रहेको थियो, यहाँ पनि नेगेटिभ थियो, यहाँ बढ्यो, यहाँ पनि बढ्यो, अनि यहाँबाट चाहिँ हल्का करोड 43 लाख 10 करोड 4 करोड 33 लाख, 4 करोड 33 लाख र 1 करोड भनेपछि 4 करोड यसमा चाहिँ अलिकति हल्का घटेको रहेछ, यो रिपोर्टबाट घटेको रहेछ, यो क्वार्टर फोरबाट चाहिँ भन्दा तल चाहिँ आएको छ। तर समग्रमा हेर्छौँ भने गत वर्षको तुलनामा चाहिँ यसरी हेर्ने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ नेगेटिभबाट चाहिँ पोजिटिभ बनेको रहेछ। यो पनि कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र इपिएस रिपोर्टेड हामी यसरी हेर्छौँ भने इपिएस पनि हल्का नेगेटिभ रहेको थियो गत वर्ष, तर अहिले आएर पोजिटिभ बनेको थियो। तर यो क्वार्टर रिपोर्टभन्दा चाहिँ हल्का कुनै आएको छैन, क्वार्टर रिपोर्ट फोरमा को आधार र अहिले यो बराबर नै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यति खास फन्डामेन्टल राम्रो त भन्दैनौँ, तैपनि कतिपय नेगेटिभ इपिएस भएका कम्पनीहरूभन्दा त राम्रै कम्पनी भन्न हामीले यो ग्रिन लाइफलाई सुहाउँछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। भने यसको पनि टेक्निकल अवस्था हेर्छौँ भने अहिलेको यसको टेक्निकल अवस्था यसरी हेर्ने हो भने यो सपोर्ट देख्न सक्नुहुन्छ, यो सपोर्टभन्दा माथि गइसकेको थियो, यो सपोर्ट रेजिस्टेन्सलाई पनि ब्रेकआउट गरेको थियो, राम्रो ब्रेकआउट थियो, यसको टार्गेट यो एचिभ गर्न गइरहेको थियो, तर एउटा करेक्सन लिएको छ। अब करेक्सन यसरी हेर्छौँ भने करेक्सन लियो तर तलै आउँछ कि भन्ने कुरामा हामीलाई डर लागिरहेको अवस्था थियो, तर यो एरियालाई देख्न सक्नुहुन्छ ब्रेकआउट नगरिकन यहाँभन्दा माथिबाटै नै ग्रिन क्यान्डल बनाएर माथि जान आँटेको छ। अब यसलाई ब्रेकआउट गरेर माथि गयो भने यसको 274को पहिलो टार्गेट रहनेछ भने दोस्रो 280को रहनेछ भने अनि अन्त्यको चाहिँ यो देख्न सक्नुहुन्छ 301को टार्गेट चाहिँ अन्त्यमा चाहिँ यसले पछ्याउन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी हामी देख्न सक्छौँ है अहिलेको अवस्थामा चाहिँ। त्यस कारणले गर्दाखेरि यो स्टक अहिले एकदम राम्रो कन्डिसनमा छ, अहिले हामीले चाहिँ यसलाई चाहिँ मजाले बाई गर्न सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसलाई ब्रेकडाउन गरेर तल आयो भने चाहिँ थप तल आउने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ पहिला कन्फर्मेसन लिनु पऱ्यो, यसलाई ब्रेकआउट गऱ्यो भने अनि बाई गर्दा बेस्ट बाई हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। त्यसै गरी यो अर्को रहेको छ कुन कम्पनी भनेर हेर्छौँ भने यो कमेन्ट हेरौँ, अर्को एससिबी भनेर सोध्नु भएको छ यो बलबहादुर साईज्यूले। ठिक छ, उहाँको पनि हेरिहालौँ। बलबहादुर साई यो एससिबी अर्थात् स्ट्यान्डर्ड चार्टर ब्याङ्क भनेर सोध्नु भएको छ। मैले यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको निकालेको छु। यसरी हेर्छौँ भने यो यसको पनि यसरी हेर्ने हो भने समग्रमा हेर्छौँ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको एकदम राम्रो रहेको छ। इपिएस ट्रेलिङ टाइम पनि राम्रो छ, 12 मन्थ ट्रेलिङ टाइम। त्यसै गरी इपिएस रिपोर्टेड भर्खरैको रिपोर्टेड पनि राम्रो रहेको छ। पी रेसियो 22.24 रहेको छ। सबै कुराहरू समग्र हेर्छौँ भने यसको त अझै एकदम राम्रो छ, फन्डामेन्टल एकदम स्ट्रङ कम्पनी भनेर हामी देख्न सक्छौँ। ब्याङ्कहरू मध्येमा दोस्रो फन्डामेन्टल कम्पनी भनेर भन्दा पहिलो चाहिँ एभरेस्ट भनेर मैले पहिला पनि भनेको थिएँ पहिलाको भिडियोमा। त्यसै गरी ब्रोकर नम्बर 52ले 424 के होल्ड गरेको देखिन्छ, ब्रोकर नम्बर 55ले 131 के होल्ड गरेको, ब्रोकर नम्बर 20ले चाहिँ 101 होल्ड गरेको देखिन्छ। र यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने अति राम्रो डिभिडेन्ड दिँदै आएको छ। यो देख्न सक्नुहुन्छ नगद लाभांश दिएको थियो यसले 2081-82मा, त्यो डिसेम्बर 2025 दोस्रो डिसेम्बर सेकेन्ड डिसेम्बर 2025मा चाहिँ यसले बुक क्लोजर गरेको थियो र 2081-82को चाहिँ यस्तो राम्रो नगद लाभांश यसले वितरण गरेको थियो भने फाइनेन्सियल कन्डिसनको बारेमा पनि कुरा गरौँ भर्खरैको रिपोर्टको आधारमा। यसरी हेर्ने हो भने गत वर्षको तुलनामा चाहिँ यसले पनि यो देख्न सक्नुहुन्छ खुद नाफामा चाहिँ गत वर्षको तुलनामा गिरावट खेपेको छ र इपिएसमा पनि गिरावट 36बाट 27मा आएको छ। तर पनि फन्डामेन्टल यसरी हेर्छौँ भने यो इपिएस गिरेको कारणले गर्दाखेरि नै अहिलेको ऱ्याङ्किङमा चाहिँ दोस्रोमा पुगेको, नत्र भए पहिलो ऱ्याङ्किङमा रहेको थियो यो कम्पनी कमर्सियल ब्याङ्कहरू मध्येमा। तर अहिले भर्खरको अवस्था चाहिँ हेर्छौँ भने यो कम्पनीको एनपिएलमा चाहिँ घटेको अवस्था देखिन्छ। यो चाहिँ के हो त भनेपछि एकदम राम्रो पक्ष हो। त्यस कारणले गर्दाखेरि यसलाई फन्डामेन्टल एकदम राम्रो कम्पनी भन्न हामी मिल्छ है। त्यसै गरी यसको टेक्निकल अवस्था हेरौँ। अहिले भर्खरैको अवस्थामा टेक्निकल सेटअपको बारेमा कुरा गर्ने हो भने देख्न सक्नुहुन्छ यो मजाले यहाँबाट फल गरेको थियो र यही सपोर्ट 622को सपोर्टमा चाहिँ मजा कन्सोलिडेसन भएको छ। तर यो बिचमा देख्न सक्नुहुन्छ नि यो 699सम्मको एउटा यसले के गरेको थियो त टार्गेट छोएर आएको थियो, हायर हाई बनाएर हायर लो बनाएको छ होइन। त्यस कारणले गर्दा अबको कस्तो हुनसक्छ त भनेर हेर्छौँ भने यसले चाहिँ 700को टार्गेट, यो टार्गेटलाई चाहिँ यसले क्रस आउट गर्नुपर्ने नै हुन्छ। सबभन्दा पहिलो त यसको टार्गेट रहन्छ 652, त्यसपछि 662 रहनेछ। यो 662लाई पनि ब्रेक आउट गरेर माथि गयो भने यसको समग्रमा हेर्छौँ भने यसलाई चाहिँ ब्रेकआउट गर्नु नै पर्ने हुन्छ। यसलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसले हायर हाई कन्फर्म गर्दैन है। त्यस कारणले हायर हाई बनाउनको लागि पनि अब बनाउनुपर्छ। पहिलो हाई यो दुईवटा हाईलाई चाहिँ ब्रेकआउट गरेर माथि जानुपर्छ र कन्फर्मेसनको लागि चाहिँ यसलाई माथिबाट ब्रेकआउट गरेर बल्ल गएर यसको हायर हाई कन्फर्म हुन सक्छ। यो टार्गेट पनि रहनेछ, साथसाथै यसलाई चाहिँ यहाँसम्म चाहिँ पछ्याउनेछ यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारण एससिबीमा चाहिँ अहिलेको लगानी चाहिँ एकदम राम्रो रहेको छ। यो एरियामा लगानी गऱ्यौँ भने एकदम सेफ लगानी हुन सक्ने सम्भावना बढीभन्दा बढी देख्छु। तर स्टप लस भनेको 622 राखेर हामी लगानी गर्नुपर्ने हुन्छ है यो एससिबी भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ है। त्यसै गरी अर्को स्टक ल्याउँ हामी, कुन रहेको छ त? अर्को सोध्नु भएको छ एचआरएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ पछि एनालाइसिस दिनुहोस् सर भनेर भन्नुभएको छ। ब्रोकरलाई होल्डिङ कति छ एनालाइसिस गरिदिनुहोस् भनेर भन्नुभएको छ। ल ठिक छ, ब्रोकर होल्डिङ प्लस यसको टार्गेट पनि भन्नुभएको छ, सोध्नु भएको छ होइन। त्यो आधारमा चाहिँ म भन्न चाहेँ यहाँलाई। अब यसरी हेर्छौँ भने भर्खरको अवस्थामा चाहिँ यो कम्पनीको चाहिँ फन्डामेन्टल कन्डिसन हेर्छौँ भने 12.97 रहेको छ, इपिएस पनि राम्रै रहेको छ। यसरी समग्र हुन्छ। ब्रोकर होल्डिङको यसरी कुरा गर्छौँ भने ब्रोकर नम्बर 45 179 के होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 164 र 94ले चाहिँ 148 के यत्रो ह्युज मात्रामा चाहिँ होल्डिङ गरेकै छन् अहिलेसम्म। तर यसको एनालाइसिस गर्नुपर्दा यसले कस्तो रिपोर्ट ल्याएको छ त भनेर विगतका दिनहरूको पनि डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 4.4474% को चाहिँ यसले कुल लाभांश वितरण गरेको, 80-81को, 81-82को त दिएन, यसले दिएको छैन, कहिले दिन्छ भन्ने कुरा हो। तर अब डिभिडेन्ड सेसन त पुरा भइसकेको छ, तर अहिले नदेला होला सायद। अब यहाँ यी नेट प्रफिटमा पनि हेर्छौँ भने मजाको प्रफिट कमाएको छ गत वर्षको तुलनामा। पहिलो क्वार्टर फर्स्ट रिपोर्टको आधारमा चाहिँ यो 82-83को क्वार्टर फर्स्ट रिपोर्ट 81-82को क्वार्टर रिपोर्टको गर्छौँ भने खुद नाफा मजाले बढेको छ, इपिएस पनि मजाले बढेको छ, 8बाट 9मा पुगेको छ। त्यस कारणले गर्दा नि यो कम्पनीलाई फन्डामेन्टल एकदम राम्रै कम्पनी मान्छौँ हामी अहिलेको अवस्थामा भने। यसको पनि यसरी ब्रोकर एनालिसिस भन्नुभएको थियो, ब्रोकर होल्डिङको भन्ने कुरा गर्नुभएको थियो, त्यो हेरौँ हामी। ब्रोकर होल्डिङ हामी हेरौँ फ्लोर सिटबाट, ट्रेडर्स फ्लोर सिटबाट चाहिँ ब्रोकर होल्डिङ एचआरएलको चाहिँ हामी हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्ने हो भने एचआरएल भनेपछि यो कुनको पऱ्यो, माइक्रो फाइनेन्स होइन, म्यानुफ्याक्चर्स नभए आदर्श है, यो दुइटा हेर्नुपर्ने हुन्छ हामीले। यो चाहिँ कुनको रहेको छ त भनेर हेर्छौँ भने लाइफ इन्सुरेन्सको होइन, अदर्समा हेरौँ न, अदर्सको यहाँ देखाइरहेको छ होइन। अब अदर्समा चाहिँ स्टक एचआरएल हानेर हेरौँ, एचआरएल यसैको रहेछ, आदर्शकै रहेछ, अदर्स अन्तर्गत परेको छ। यसको ब्रोकर होल्डिङ समग्रमा चाहिँ हामीलाई पुरै देखाउँछौँ। अब बाई गरेको छ भनेपछि हेर्छौँ भने टोटल किलो 1,61,861 किता बाई गरेको रहेछ, राम्रो टर्नओभर आएको रहेछ। 49ले 13,780 के बाई गरेको रहेछ भने 35ले 12,209 र 11,276 58ले 58लाई पनि ब्रेकआउट गरेको छ। सबभन्दा ठुलो नासा सेक्युरिटिज, 34 नम्बर ब्रोकर पनि ठुलो हो, यो पनि भिजन सेक्युरिटिज, यसले पनि बिहा गरेर 11 मजाको एकुलेसन गरेको रहेछन् ठुल्ठुलो ब्रोकरहरूले। यसरी चार्टमा पनि हेर्छौँ भने 49 नम्बर ब्रोकरले पहिलो, दोस्रोमा 35 नम्बर ब्रोकरले, तेस्रोमा चाहिँ 58 नम्बर ब्रोकर र चौथोमा चाहिँ 34 नम्बर ब्रोकरले चाहिँ मजाले हेभी बाई गरेको रहेछन् भन्ने कुरा यसरी हामी बुझ्न सक्छौँ। भनेपछि ब्रोकर होल्डिङको आधारमा हेर्छौँ भने यो कम्पनी अत्याधिक मात्रामा चाहिँ अहिले राम्रो तरिकाले स्मार्ट मनीहरू छिडेको देखिन्छ है यसमा। त्यसै गरी सेलिङको पनि यसरी हेर्छौँ भने 10,460 किता 45ले सेल गरेको थियो भने 57ले 9,337, 49ले 8,114 किता, 34ले पनि 7,562 किता सेल गरेको रहेछ। सेलिङको पनि यसरी हेर्छौँ भने 45 नम्बर ब्रोकर, 57, 49 र 34 नम्बर ब्रोकरले चाहिँ यसरी चाहिँ सेल गरेको रहेछ है। तर टोटलमा चाहिँ हेर्छौँ भने चाहिँ 1,61,861 किताको कुल कारोबार चाहिँ यसले गरेको रहेछ भनेपछि यत्रो गरेको रहेछ भन्ने कुरा हामीले चाहिँ यसरी बुझ्न सक्छौँ भने अहिले अनि कन्डिसन चाहिँ हेर्छौँ भने अब एचआरएलको टेक्निकल अवस्था कस्तो छ त, ब्रोकर होल्डिङ र एनालिसिस हेर्दाखेरि फन्डामेन्टल राम्रो कम्पनी रहेछ, ब्रोकर एनालिसिस पनि एकदम राम्रो रहेछ, राम्रो राम्रो ब्रोकरहरूले बाई गरेका छन्, ठुल्ठुला ब्रोकरहरूले। त्यसै गरी टेक्निकल अवस्था हेरौँ। अब टेक्निकलको पनि कुरा गर्छ भने यो सपोर्टबाट मजाले बाउन्स ब्याक दिएर देख्न सक्नुहुन्छ। यो भर्खरैको अवस्थामा चाहिँ यो रेसिस्टेन्टलाई चाहिँ के गरेको छ त कटाएको अवस्था देख्छ, यसलाई हायर बनाएर टेस्ट गर्न आइरहेको छ र यसलाई टेस्ट गरेको छ र एउटा क्यान्डल स्टिक बनाएको छ, स्पिनिङ टप क्यान्डल बनाएको छ मजाको। अब यहाँबाट चाहिँ ठ्याक्कै रिभर्सल गऱ्यो भने अब पहिलो चाहिँ के हुनसक्छ त भनेपछि यसले चाहिँ अब चाहिँ हायर हाई बनाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। अब यसलाई ब्रेकआउट 928लाई ब्रेकआउट गर्नु भनेको राम्रोसँगले गर्नु, यसलाई ब्रेकआउट भइसकेपछि फेरि यहाँ अब कहाँसम्म जान्छ भन्ने कुरा हो। अब यो एरियासम्म आएर यसरी रिटेस्ट गरेर गयो भने अनि यहाँबाट रिटेस्ट गऱ्यो भने चाहिँ कसरी भनेर हेर्छौँ भने यसरी चाहिँ रिटेस्ट गर्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। कसरी भनेर हेर्छौँ भने यो एरियाबाट चाहिँ यसले बाउन्स ब्याक लिएको छ होइन यहाँ, अनि त्यसपछि यहाँ यसरी यहाँ फेरि यहाँ, अनि लो, अनि त्यसपछि फेरि कन्सोलिडेसन, फेरि हाई लो कन्सोलिडेसन, अनि हायर हाई, एकैचोटि हायर हाई बनाएको छ। देख्न सक्नुहुन्छ सबैलाई ब्रेकआउट गरेर हायर हाई बनायो। अब हायर लोको लागि यो देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ यसले ब्रेकडाउन गर्नु भएन, अनि यहीँबाट फर्केको पनि छ। भनेपछि यो करेक्सन हो, यो झरेक्सन होइन, यो करेक्सन हो। त्यस कारणले गर्दाखेरि अब के हुन्छ त रणनीति भनेर हेर्छौँ भने अब यहाँबाट यसले फर्क्यो भने अब यसलाई ब्रेकआउट गर्यो पहिला त यहाँसम्म जान सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी यहाँसम्म जाने सम्भावना देखिन्छ। अनि यहाँ टेस्ट गरेर फेरि फर्केर आयो भने पनि यहाँसम्मबाट योभन्दा तल आउनु भएन। अनि यसरी चाहिँ यसरी हायर हाई हायर लो बनाउँदै ट्रेन्ड कन्फर्म गर्दै एचआरएलको पनि यात्रा चाहिँ यो 1074सम्मको यात्रा चाहिँ यसले तय गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एचआरएल राम्रो कन्डिसनमा छ, मजाले होल्ड गर्नुहोस्, पेसेन्स भएर बस्नुहोस्, करेक्टिभ फेसमा छ। यो एरिया ख्याल गर्नु होला, यसलाई अब ब्रेकडाउन हुनु भएन, यसलाई ब्रेकडाउन भयो भने चाहिँ केही सोच्नु होला, तर यो एरियालाई चाहिँ कुनै हालमा पनि हुनु भएन। यो एरिया ब्रेकडाउन हुनुभएको चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर हुने चान्सेसहरू बढी देखिन्छ। त्यस कारणले गर्दा यहाँबाट चाहिँ अब फर्किने क्रममा चाहिँ यहाँबाट फर्किन गरेको अवस्था देखिन्छ, फर्किन खोजेको जस्तो देखिन्छ, तर योभन्दा तल अब रेड क्यान्डल बनाएर तलतिर आयो भने चाहिँ केही दिन चाहिँ फेरि यो चाहिँ यसरी कन्सोलिडेसनमा जान सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दा एचआरएल चाहिँ अहिले फन्डामेन्टल राम्रो प्लस राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। त्यसै गरी अर्को टार्गेटले अर्को कमेन्ट ल्याऊ। अर्को कमेन्ट कुन रहेको छ त भनेपछि यहाँ एकजनाले सोध्नु भएको छ NIC Asia will go up in few days भन्नुभएको छ। Definitely NIC Asia will go up in few days because now right now NIC Asia has a good analysis report, plus it has a basically the chart trending is very good now and it has shown higher high, higher higher high, higher low trending confirmation. That's why it's a good now. After few days NIC Asia will also go up, and if you want to see the detail then you can see my video I had made already about NIC Asia Bank. Okay, now HIDCL हेरिदिनु न भन्नुभएको छ र ठिकै छ। HIDCL कस्तो रहेको छ त भनेर हेर्छौँ भने यो यसलाई पनि हेरौँ। HIDCL को कुरा गर्नुभएको छ है। अब HIDCL को पनि यसरी हेर्ने हो, समग्रमा हेर्ने हो भने EPS positive छ, EPS reported पनि पोजिटिभ छ, पी रेसियो 72.363 छ। यसरी हेर्छौँ भने 113सम्म पुग्यो, राम्रै छ, तर हल्का EPS चाहिँ 10 भन्दा तल रहेको छ HIDCL को। यो चाहिँ अलिकति नराम्रो पक्ष नै हो भन्न मिल्छ। तैपनि केही कम्पनीहरू नेगेटिभ EPS भएका कम्पनीहरूभन्दा त राम्रै हो भन्न मिल्छ यसलाई होइन। अब चाहिँ हामी हेरौँ, यसरी हेर्दाखेरि चाहिँ डिभिडेन्ड हिस्ट्री पनि राम्रै दियो 81-82को होइन। यसले 23 डिसेम्बरको चाहिँ यसले बुक क्लोज गरेको रहेछ, एकदम राम्रो डिभिडेन्ड चाहिँ दिँदै आएको रहेछ यो कम्पनी। त्यस कारणले गर्दाखेरि लङ टर्मको लागि चाहिँ राम्रै हुन सक्ने सम्भावना देखिन्छ भने। तर यसको रिपोर्ट हेर्छौँ भने सबै रातो रातो देखिन्छ, revenue from contract with customer त्यो बाहेक अरू सबै रातो देखिन्छ है। रिपोर्ट चाहिँ यति राम्रो खास ल्याएको छैन, 29 नेगेटिभ छ यसको कुद्न अपीमा 29.8 र EPSमा पनि हेर्छौँ भने अब 4बाट 3मा आएको छ, 29.15%को चाहिँ यसले EPSमा पनि नेगेटिभ गरेको छ अहिलेको अवस्थामा। त रिपोर्ट चाहिँ यति खास राम्रो छैन, फन्डामेन्टल यति खास राम्रो कम्पनी त होइन भन्न मिल्छ यसलाई। तर टेक्निकल अवस्था कस्तो छ भनेर हेर्छौँ भने टेक्निकलको पनि हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनाएर फर्केको देखिन्छ एकदम राम्रोसँगले। यसरी टेक्निकल अवस्थाको बारेमा पनि कुरा गर्ने नै हो भने यो कम्पनीलाई अहिलेको अवस्थामा चाहिँ कस्तो भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यसरी बनायो, लो बनायो यहाँ, अनि फेरि हायर हाई बनायो, अनि हायर हाई बनाएर अब यहाँ लो बनाउन आएको छ। अब योभन्दा तल जान भएन, योभन्दा माथिबाट यहीँबाट या कतैबाट यतैबाट यसरी फर्केर गयो भने यो देख्न सक्नुहुन्छ, यो टार्गेट त ब्रेक आउट त हुन्छै हुन्छ है। तर यहीँबाट जान पर्ने थियो, माथि गएन, तर तलतिर आएको छ। अब योभन्दा तल जान भएन, योभन्दा S2 250भन्दा सपोर्ट 1बाट तल गयो भने चाहिँ थप तल जाने सम्भावना देख्छु। अब यहाँबाट चाहिँ आयो भने चाहिँ एउटा यस्तो खालको चाहिँ मजाको चाहिँ देख्न सक्छु। यसरी चाहिँ यो बढ्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। यहाँ आएर टेस्ट गर्छ अनि फेरि यहाँ यसरी बनाएर नयाँ ट्रेन्ड कन्फर्म गरेर यसरी चाहिँ यो माथि जान्छ जस्तो देखिन्छ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी टेक्निकल अवस्था हेर्छौँ भने त्यति नराम्रो चाहिँ छैन, हायर हाईको प्याटर्न बनाएको छ। अब के गर्छ भन्ने कुरा हो। अब यसलाई चाहिँ जबसम्म यसलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ यो स्टकमा पनि। त्यस कारणले गर्दा HIDCL पनि राम्रै अवस्थामा छ भन्ने कुरा हामी देख्न सक्छौँ टेक्निकल अवस्था, तर फन्डामेन्टल चाहिँ यति खास राम्रो अवस्था चाहिँ छैन है। त्यसै गरी अर्को कमेन्ट ल्याउँ। अर्को कमेन्ट सोध्नु भएको छ, यो कुन AHL के हुन्छ होला भनेर सोध्नु भएको छ। अब के हुन्छ होला भनेर सोध्नु भएको छ। अब के हुनु र हेरौँ, अहिलेको अवस्थामा चाहिँ यसरी हेर्ने हो भने एचआइडिसिएलको कुरा यसरी हेर्ने हो भने चाहिँ फन्डामेन्टल अवस्था चाहिँ हेर्छौँ भने यति खास राम्रो चाहिँ छैन। एसियन हाइड्रो पावर कम्पनीमा चाहिँ नेगेटिभ नै छ, पी रेसियो नेगेटिभ छ, इपिएस 17, EPS 12 month trailing time negative छ, पी रेसियो पनि नेगेटिभ छ। त्यस कारणले गर्दा यति खास राम्रो हुँदैन। अनि बुक भ्यालु पनि देख्न सक्नुहुन्छ 90। अब यो 90 भन्दा मुनि भएका बुक भ्यालु कम्पनीहरू त अहिले इपिएसमा के अरे नेप्सेमा स्वीकृत हुनै पाएका छैनन्। त्यस कारणले गर्दाखेरि जसरी पनि बुक भ्यालु चाहिँ अहिलेको कम्पनीहरूको चाहिँ 90 भन्दा माथि नै हुनुपर्छ, 100 100 भन्दा माथि हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ है। हेरौँ ब्रोकर नम्बर कतिले कति होल्ड गरेको छ। ब्रोकर नम्बर 32ले चाहिँ 12 के 6ले चाहिँ यति होल्ड गरेको देखिन्छ। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ कस्तो छ। फाइनेन्सियल कन्डिसन खुद नाफा र प्रतिशत आम्दानी दुवै बढेको रहेछ, अरू चाहिँ घटेको भए तापनि त्यस कारणले गर्दाखेरि नि यो कम्पनीलाई चाहिँ ठिकै छ, अहिलेको रिपोर्टमा राम्रै ल्याएको छ। इपिएस 17 रहेको छ, 17मा पुगेको रहेछ, बढ्दै गरेको कम्पनी रहेछ र खुद नाफा पनि मजाले बढाएको रहेछ, 92.99% ले बढेको छ। नेगेटिभ नेगेटिभ रहेको थियो गत वर्षको तुलनामा चाहिँ अहिले चाहिँ बढेकै देखिन्छ है। त्यसरी टेक्निकल अवस्था हेऱ्यो एचएलको, एसियन हाइड्रो पावर कम्पनी लिमिटेडको टेक्निकल अवस्था हेर्छौँ भने चाहिँ मजाले तल खसेको थियो, सपोर्टभन्दा तल देख्न सक्नुहुन्छ। यहाँ यसलाई सपोर्ट लिएर 532लाई सपोर्ट लिएर यस्तो मजाको ब्रेकआउट दिएको छ, स्मार्ट मनीको इन्ट्री देखिन्छ यसमा एचएलमा। त्यस कारणले गर्दा योभन्दा यो चाहिँ एकदम बेस्ट स्टक हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो एचएलको उहाँले के भन्नुभएको थियो, के सोध्नुभएको थियो त्यो पनि हेरौँ हामी। अब यो उहाँले चाहिँ सोध्नुभएको के हुन्छ होला भन्नुभएको छ, केही हुन्न। अब यसले चाहिँ के गर्छ त, मजाको फड्को मार्छ। अब यो देख्न सक्नुहुन्छ यहाँबाट यो 649सम्मको टार्गेटतिर लम्किन्छ। यो अब ढुक्क भएर मजाले यो एरियामा बाई गर्दा बेस्ट बाई हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। अब यो एरियाले मजाले बढ्दै जान्छ, अर्को पनि भोलिको दिन यसरी सर्किट हान्न सक्ने सम्भावना देखिन्छ। अब यो चाहिँ मजाले यसरी 7, 6, 7, 8 अङ्क, 10को अङ्क, 15 अङ्क बढ्दै बढ्दै 649सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्छ पहिलो। यसलाई पनि ब्रेकआउट गरेर गयो भने 670, 600, सबभन्दा ठुलो कुरो 670सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्छ, तर अहिले होइन, लङ टर्मको लागि। तर भर्खरैको अवस्थामा चाहिँ हामी चाहिँ यो एरियामा चाहिँ एन्ट्री गऱ्यो भने चाहिँ राम्रो प्रफिट खान सक्ने सम्भावना चाहिँ देखिन्छ है। कुन एरिया भनेर हेर्छौँ भने यो एरिया रहेको छ। यो एरियामा एन्ट्री गर्न सक्यो भने मजाको स्टप लस लगाएर 590मा स्टप लस लगाएर एन्ट्री गर्दा बेस्ट बाई हुनसक्छ। त्योभन्दा तल गयो भने हामी चाहिँ एक्जिट हुन चाहिँ सिक्नुपर्ने हुन्छ भन्ने कुरा यो म यहाँहरूलाई कुरा राख्दै